साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। अब आज यो नेपालको लास्ट दिन, भ्लग स्लग सबै यतापट्टि हाम्रो माइजू आमा मामा हुनुहुन्छ बिदाई कार्यक्रमको लागि, यता मम्मी हुनुहुन्छ र म यहाँ उभिरहेको छु। अब टिका सिका लगाएर चाहिँ रहनुपर्ने हुन्छ। अब आजको भ्लग त्यति पुरै त नहोला होइन, त्यस अब एयरपोर्ट पुगेपछि हामी भेट्छौँ।
शुभ यात्रा, राम्ररी जाऊ। बेला बेला फोन गर, राम्ररी बस।
राम्रोसँग बस, स्वास्थ्यलाई केयर गर,
स्वास्थ्यलाई क्लियर गर। भाइले खिचाउँछ नि त्यसो भन्नु भने।
राम्रोसँग पढ्नु।
ल अब गाडीमा हामी सामान हालिन्छ अनि गइन्छ एयरपोर्ट। ल पार्टीहरू हामी चाहिँ आइसक्यो एयरपोर्ट। एज युजुअल मान्छेको घुइँचो छ होइन विदेश जाने। अब म चाहिँ विदेश जाने होइन, म विदेश फर्किन्ला हो होइन। कतिजनाको चाहिँ फर्स्ट टाइम होला अहिले। जे होस् एक्सपिरियन्स चाहिँ दामी नै छ। आम्मा, घुइँचो त डेन्जर छ त अनि मलाई चलाउनै आउँदैन यार। ल ठिक छ, जाँदैछु म अब चाहिँ। ल बाई। ल साथीहरू एयरपोर्टभित्र पनि छिरिसक्यो होइन। अनि हिजो चाहिँ मेरो फ्लाइट क्यान्सल भएर म घर फर्केँ, जुन मैले देखाइनँ होइन। हिजो टेन्सन भयो, त्यही भएर मैले देखाइनँ। अनि आज फेरि एयर इन्डियाको टिकट रिफन्ड भयो, अनि त्यसपछि कतार एयरवेजको टिकट काटेर हिजो क्यान्सल भयो। आजको चाहिँ फ्लाइट छ मेरो 6 बजे बेलुकाको। हिजो बिहान 10 बजेको फ्लाइट थियो तर क्यान्सल भयो। त्यो कुरा चाहिँ मैले इन्क्लुड गरिनँ होइन, किनकि लास्ट बोरिङ भयो मेरो डे नै, एकदम वर्स्ट भयो। एयर इन्डिया अति नै स्टुपिड लाग्यो मलाई। हुन त मैले त्यहाँनिर एयर इन्डियालाई गएर कुरा गरेको भए सायद केही हुन्थ्यो होला है, मैले कुरा नि गरिनँ, डाइरेक्ट रिफन्ड भयो पैसा। म अनि घर गइदिएँ अनि त्यस्तै त्यस्तै भयो। त्यो भएर आज टिका सिका पनि केही छैन, हिजो लाग्यो त्यो दुईचोटि बिदाई नगरौँ भनेर गरिएन। यो सब बसिरहेछ, यही मान्छेहरू छन् होइन। कतारको एयरपोर्टमा फेरि लगभग 4.5 घन्टा जति मेरो ट्रान्जिट छ, त्यसपछि फेरि कतार टु बर्मिङम। यहाँ मैले कोरिया जाने भाइहरू भेटेको छु होइन। नर्थ कोरिया त होइन नि भाइ,
नमस्कार नमस्कार। नर्थ कोरिया त होइन, South Korea.
South Korea?
South Korea जान्ला हो हामी।
ए केटाहरू अनि लास्ट भाग्यमानी होइन त अनि।
लास्ट भाग्यो भने हामी त डोमेस्टिक पनि नचढी डाइरेक्ट इन्टरनेसनलमा हो।
धेरै भाग्यमानी हजुर पनि। त्यही त हो।
हे तेरि है, पैसा कमाएर आएपछि बल्ल डोमेस्टिक चढेको नेपालको, नत्र कहाँ चढ्न सकिन्छ होइन।
सानो महँगो छ, 5700 छ हाम्रो घर जानुलाई पनि।
चढ्न त सकिन्छ तर भ्यालुएबल हुँदैन नि त हाम्रो लागि। कस्तो फिल भइरहेछ त
मलाई त एकदम रमाइलो भइरहेछ, रमाइलो त रमाइलो भइरहेछ। जस कतिखेर पुगिन्छ भन्ने मात्र भइरहेछ, अरू त केही पनि भएको छैन मलाई।
एयरपोर्टमा चेकिङ गर्दा? केही त भएन यहाँभित्र
कान रातो न रातो भएको छ।
टेन्सन भएर?
इमिग्रेसनले पनि मलाई त के अरे स्टुडेन्टको ए पढ्नलाई जान आँटेको भनेको होइन, तिमी त पढ्नलाई जान आँटेको होइन होला हौ, काम गर्नलाई होला भन्नु।
किन किन
करे कुन सब्जेक्ट हो भन होइन, अनि एआई कन्भर्जेन्स भनेको कन्फरेन्स रहेछ क्या, अब खोइ के रहेछ त्यो।
कन्फरेन्स होला।
त्यसो भन त्यहाँदेखि म चुपचाप छोडिदिएँ सब्जेक्ट।
यस्तो छ हाम्रो नेपाली केटाहरूको पारा, अनि सब्जेक्टै थाहा छैन।
अब अनि कुन पढेको भन्नुभयो, अनि सिभिल इन्जिनियरिङ भनेको, अनि सिभिल पढेर ए के अरे त्यस्तोमा जाने भन्नुभयो, अनि ठिकै छ भन्नु, अनि म आएँ चुपचाप।
ग्लोबल बिजनेस भन्नु न भयो, सकियो भन्छ।
के गर्ने त अब, देशले रोजगार दिँदैन, फ्याकल्टी दिँदैन, राम्रो भन्नु पर्ने भनेनौ
दिँदैन, गाह्रो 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 छ भएन त्यस्तो धेर भनाउनु भए फेरि उतै फर्काइदिने हो कि भनेर डर, पहिलोचोटि हो, त्यही भएर पनि मैले।
फर्काइदिने हो कि। तिम्रो नाम चाहिँ के हो? इन्ट्रोडक्सन देऊ न त।
मेरो नाम चाहिँ मिलन कटवाल, मेरो घर चाहिँ उता मोरङ, त्यति इन्ट्रोडक्सन।
मोरङ। ए मोरङ जिल्लाको मान्छे हो तिमी?
मोरङ झापा ठ्याक्कै छेउ छिमेकी हो क्या म, त्यही भएर अलिअलि उयो छ।
हो त्यही त, त्यही भएर अलि
फी कति कलेज फी कति लाग्छ?
कलेज फिस
College fee 239, 239 लाख।
239। अनि
जम्मा 239
अँ
जिपिए कति चाहिँदो छ?
महिनाको कि वर्षको?
एक 6 महिनाको, 6 महिनाको
6 महिनाको 239 कति सस्तो यार,
सस्तो छ।
239।
जिपिए कति चाहिन्छ?
धेरै सस्तो यार।
जिपिए 3 के अरे 3 जिपिए भन्दा माथि चाहिन्छ।
आइएल्स?
आइएल्स 5.5।
अनि ल्याङ्ग्वेज पर्छ कि पर्दैन?
ल्याङ्ग्वेज के गर्यौ, कति आयो तिम्रो
ल्याङ्ग्वेज
अलि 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 लिटल बिट
ल्याङ्ग्वेजमा?
लिटल बिट अन्ने हाँसियो।
होइन हाँसियो।
ओके, अब तपाईँको पालि।
मेरो त के लिनु यार। ल मेरो घर चितवन हो भाइ,
तपाईँको घर कहाँ हो? तपाईँ अहिले कहाँ जान आँट्नुभएको?
म युके, दोहा कतारको बाटो हुँदै युके, दोहाको ट्रान्जिट हो दोहा।
युके? अनि दोहा भन्नुहुँदैछ। ए दोहाबाट चाहिँ युके? ए
हिजो मेरो एयर इन्डियाको फ्लाइट थियो, अनि एयर इन्डियाको फ्लाइट क्यान्सल भयो साला, चम्पट एयर इन्डिया। अनि पैसा रिफन्ड भयो, 1 लाख कति हजार रिफन्ड भयो। अनि फेरि मैले अनि कतार एयरवेजको टिकट काटेको आज।
अन the spot हिजोको हिजै 1,65,000।
तपाईँको खर्च कति लाग्यो होला नि?
हाम्रो त धेरै महँगो छ युकेको त, वर्षको 22 लाख रुपियाँ तिर्नुपर्छ ठिक अहिले।
बिदामा आउनुभएको? पिआर हुन आँट्यो होला।
ब्याचलर्समा हो, यत्र पिआर हो नि।
कति वर्ष पो लाग्छ?
पिआर त हुनलाई वर्किङमा 5 वर्ष गर्नुपर्छ, अनि त्यसपछि आइएलआर बन्छ। पिआर भन्ने हुँदैन हाम्रो चाहिँ। आइएलआर भनेको इन्फिनिट हो कि इन्फाइनाइट living, यस्तै यस्तै के हो लडा लसुन जे होस्, PR permanent resident भने जस्तै आइएलआर हुन्छ हाम्रो चाहिँ।
इन your life त्यस्तो समथिङ समथिङ something PR
अनि आइएलआर लगभग 6-7 वर्ष गरे बसिसकेपछि चाहिँ, विराट कोहली होइन वकिल भट्ट मामाको हो, 6-7 वर्ष आइएलआर गरिसकेपछि चाहिँ अनि तिम्रो अब हेरी हेरी हुन्छ।
Virat Kohli भन्नुहुन्छ। सरी।
अब राम्रो जब गरेर चाहिँ बसिरह आइएलआर पाएपछि पनि भने चाहिँ भयो, पासपोर्ट आयो होइन, नत्र भने 10 वर्ष बस्नुपर्छ फेरि। तिमीहरूको त कोरिया धेरै सस्तो रहेछ नि होइन?
हाम्रो त सस्तो, त्यही भएर नि हामी, तर हाम्रो चाहिँ जिपिए कमाएर, जिपिए अरे आइएल्स कमाएर गएको हो क्या।
तिमीहरूले आइएल्स गर्यो कि कोरियन भाषै पढ्यो?
आइएल्स गरेर
आइएल्स गरेको हो? अनि आने हाँसी के भने त त्यो?
अनि हाँस्यो भनेर एकचोटि सम्झिदिउँ न कोरियालाई भनेर।
अझै 1 घन्टा सर्लक्कै बाँकी छ होइन, आधी घन्टा जति, 1 घन्टा होइन आधी घन्टा जति छ। अनि आधी घन्टामा चाहिँ अब नेपाल छोड्नुपर्छ। त्यही भएर चाहिँ नेपालको अन्तिम नेपाली बियर सिजीको नयाँ रहेछ यो बियर, मलाई थाहा छैन है, त्यो खान गइरहेको छु म। अब अनि खाएर बस्ने, अनि प्लेन चढेर जानुपर्छ दोहा कतार। अनि अहिलेको भाइहरू पनि गइसक्यो, एयर इन्डियाको मान्छे आफै आएर बोलाएर गाली गरेर लगिरह ढिलो भयो भनेर। ल फाइनली हामी चाहिँ प्लेनतर्फ आइसकेको छौँ। मान्छेको भिड चाहिँ यस्तो दामी छ होइन। र हामी ऊ त्यहाँ अगाडि टर्मिनलबाट चढेको, अनि 1 मिनट पनि लागेन होला। ल हामी चढ्दैछौँ Qatar Airways. I'm good, I'm good.
Thank you this way.
Okay, thank you so much. Seat number कहाँ छ सर? 16B अरे, त धेरै उता रहेछ यार। सिटमा चढिसक्यो, मिन्स सिटमा बसिसक्यो। कतार एयरवेज भने कतार एयरवेज हो। ब्ल्याङ्केटदेखि हेडफोनदेखि सब कुरा छ होइन। मान्छेहरू बस्दैछन्। ल म चाहिँ जुत्ता सुत्ता खोलेर एकदम फर्स्ट क्लास रेडी छु होइन। एयर इन्डियामा केही थिएन, झम्पट थियो, तर यो चाहिँ अति नै राम्रो छ कतार एयरवेज। पैसा पनि महँगै छ होइन यसको। एयर इन्डियाभन्दा मलाई चाहिँ फार मच बेटर लाग्यो। ऊ त्यो केटी हेर्नु कस्तो राम्री, ओ my God. अनि ओहो कतार एयरवेज फेरि यति राम्री भनेको त अति राम्री हो नि त होइन। ल नाइस। ल हेडफोन लगाएर अब सुन्दै जानुपर्छ। जोड्ने नै भेटाइनँ यार मैले त।
यता सिटमा छ,
सिटमा कहाँनिर
यता भित्रतिर
तलपट्टि
तिनवटा।
छैन यार मेरो त। ए यता रहेछ नि त। ओ thank you यार। अब यहाँनिर सिटमा चढ्दाखेरि चाहिँ हाम्रै नेपाली ब्रदर भेटेको छ। ब्रदर चाहिँ कहाँसम्म जाने रे?
क्रोसिया।
क्रोसिया, दोहा ट्रान्जिट होइन त? क्रोसिया किन चुज गर्यो
क्रोसिया अब नेपालमा बसेर के गर्ने, नेपालमा बसेर खै केही गर्नै अब त्यस्तै हो नेपालमा होइन,
है? नसकिने भन्दा नि गाह्रै छ जे होस्।
गाह्रै छ भनौँ न।
दोहामा कति घन्टा ट्रान्जिट छ?
लगभग 4-5 घन्टा छ होला।
ए ल हामी त्यसो भए सँगै हुन्छौँ त्यहाँ दोहा ट्रान्जिटमा पनि गफ गर्नुपर्छ है त। उड्नु पनि 6 बजे होइन, अलरेडी 6 बजेर 15 मिनट लगभग गइसक्यो, तर अहिलेसम्म उडेको छैन। यो पनि एयर इन्डिया जस्तै गर्न थालिरहेछ। के हो हेरौँ अब के हुन्छ। र साथीहरू 45 मिनट डिले भइसकेपछि हाम्रो प्लेन फाइनली उडेको छ होइन। उडेको मतलब अब रनवेमा छ, उड्न लागिरहेछ। नयाँ ब्रदर र म चाहिँ मजाले यो यसको नाम के हो अरे, पुलो हो कि पोलो के खेल्दैछौँ, पुल स्नुकर जे होस् त्यो खेल्दैछौँ होइन। ब्रदर जित्दा जितै गर्ने यार, एकदम खतम मान्छे रहेछ यार, जित्दा जितै यार, मलाई जित्दै नदिने यार। हाम्रो चाहिँ मेन माल आइसकेको छ। यहाँनिर हाम्रो एयर होस्टेसले चाहिँ सर्भ गर्दै हुनुहुन्छ। उता मेरो फेभरेट एयर होस्टेसले पनि सर्भ गर्दै हुनुहुन्छ, तर उहाँ चाहिँ यहाँ आउनु हुँदैन। ब्रदर हामी के खाने हो त?
हामी जे खाए पनि हुन्छ होइन।
हामीले चाहिँ हाम्रो युरोपको फेभरेट बियर स्टेला मगाइसक्यौँ। यता साथीले पनि सेम, हामी दुईजना होइन त। ल हामी चियर्स पनि गरिदिउँ न त।
ल खासमा रक्सी चाहिँ खानु हुँदैन होइन त, त्यही भएर हामी रक्सी नखाइकन बियर खाएको होइन त।
त्यही त।
Do not drink है। केटाहरू सबजना सुतिरहेको छ, म चाहिँ यहाँ टोइलेट छेउनिर आएर बसिरहेको छु अल्छी लाएर बस्दा बस्दा। मान्छेहरू कसरी बसिरहन सक्छ यार, कसरी सुत्न सक्छ भनेर सोचिरहेको छु म। बस्दा बस्दा अल्छी लाएर यत्तिकै बसिरहेको छु म, यत्तिकै बसिरहेको छु। पढेहरू हामी चाहिँ अब ठ्याक्कै 5 घन्टाभन्दा बढीको विमान यात्रा हो कि के भन्छ, जे होस् हवाई यात्रापछि चाहिँ अब झर्न लागिरहेको छौँ। प्लेन डेन्जर हल्लाइरहेको छ होइन, झर्न भन्नाको मतलब ल्यान्ड गर्न लागिरहेको छौँ। अनि हाम्रो यहाँ सोल्टी त पुरै मजाले निदाएर है, भातसात पनि खाएन, केही पनि खाएन उसले त खासै, त्यो एक ग्लास बियर खायो त्यही हो। त्यसपछि सुतेर एउटा कुन फिल्म हेरेर तिमीले भर्खरै, सुल्तान के के अरे, सुल्तान हेरेर पुरै भ्यायो अनि निदायो।
सुल्तान। मस्त।
लगभग 2 घन्टा सुत्यो, लगभग 2 घन्टा सुत्यो, मलाई थाहा याद छ, मलाई याद छ 2 घन्टा जति सुत्यो।
लगभग।
ठिक छ, अब हामी झर्ने हो, ल्यान्ड गर्ने हो। अनि ल्यान्ड गरेर चट्ट लगाएर हामी चाहिँ कतार एयरपोर्ट कस्तो छ भने हेर्नुपर्छ होइन त। यस्तो दामी झिलिमिली रहेछ जे होस्, नाइस लाग्यो मलाई चाहिँ। पार्टीहरू झरियो झरियो, बाई बाई बाई। ल यत्रो धेरै मान्छेहरू, आम्मा जस यहाँको बसै दामी हुने क्या। झऱ्यो नि त राजा, कस्तो भएर मजा आइरहेछ?
एकदम।
ए आम्मा कत्रो हो यार यो है, टाढाबाट हेर्दा सानो देख्छ नि होइन त, यो बस जत्रो छ यार यो। पार्टीहरू मेरो चाहिँ सबै चेकिङ सेकिङ भयो यहाँनिर, हाम्रो ट्रान्सफरवालाको पनि हामी चेकिङ गरेर भित्र छिर्यौँ होइन। तर मेन कुरा चाहिँ कस्तो सेक्सी के यो, अति सेक्सी रहेछ यार, मलाई चाहिँ अति दामी लाग्यो होस्। अब हामी यहाँ तल जान्छौँ होइन, अनि त्यसपछि के छ कस्तो छ हेर्नुपर्छ। अति सेक्सी लाग्यो त, अति सेक्सी यार। ल हामी चाहिँ यहाँनिर कतारको एयरपोर्टभित्र मजाले बसेको बसेछौँ। अघि नै आएको, आउन त धेरै टाइम नै गइसक्यो होइन। त्यस मलाई त्यो टेडी चाहिँ एकदम मन परेको भएर चाहिँ यसो देखाउन खोजेको मैले खासमा होइन। अति दामी टेडी, कति ठुलो। अनि यहाँ मैले नयाँ केटाहरू भेटेछु फेरि, उसको साथी हाम्रो यता सोल्टीको साथीहरू। के हो केटाहरूको नाम के हो, यसो नाम सोधिदिउँ, नामै सोधेको छैन अहिलेसम्म।
नाम कपिल हो।
कपिल के हो?
खड्का।
खड्का। ब्रदरको नाम के हो?
चन्द्रपुन मगर।
चन्द्रपुन मगर। आमा त्यही भएर चन्द्रमा जस्तै उज्यालो रहेछ। केटाहरू त अनि तिनजनै क्रोसिया होइन?
हो, क्रोसिया हो।
यता नि क्रोसिया, यता नि क्रोसिया, यता नि, तिनजना सँगै हो?
सँगै एउटै कम्पनी।
एउटै कम्पनी? ए
सजिलो छन् रे।
सजिलो छ केटाहरूलाई। जो सब छुट्टिने बेला पनि भइसक्यो, केटाहरूसँग एकछिन बस्यो 1 घन्टा जति हामी। के छ साथीहरू, म त वाक्क लाएर दिक्क लाएर बसिरहेको छु यहाँनिर प्लेनभित्र चढ्नको लागि, अब भनौँ न बोर्डिङ पास लिनको लागि कुरिरहेको छु म चाहिँ होइन। अब केटाहरूलाई पनि अघि बिदाई गरिहाल्यो, उनीहरू त अब यति बेला सायद चढिसक्यो होला कि के गरेको नि होइन। अनि म चाहिँ यहाँ बसिरहेको छु। अब मेरो 1:30 बजे फ्लाइट हो, सायद अब 10 मिनट जस्तो पछि बोर्डिङ स्टार्ट हुन्छ होला। मान्छे चाहिँ अति धेरै छ होइन, के देखाइरहनु एउटै कुरा, यता बाहिर भयो यहाँ भित्र भयो। तर यहाँको सिट क्या दामी छ यार, कतार एयरपोर्ट अति दामी रहेछ जे होस्। ल पार्टीहरू, हामी चाहिँ कतार एयरवेजको ठुलोवाला फ्लाइटमा आइसक्यौँ र यहाँ चाहिँ कस्तो दामी कि अब के के हो यो चाहिँ थाहा भएन होइन, तर जे होस् यहाँ आइसक्यौँ। अति ठुलो छ प्लेन चाहिँ होइन। अनि म चाहिँ मेरो फेभरेट ठाउँमै छु जे होस्, छेउमा होइन। जसले जे भने नि मलाई चाहिँ छेउ जस्तो बेस्ट चाहिँ केही पनि लाग्दैन। एउटा कुरा चाहिँ मैले कस्तो स्पेसल भर्खर नोटिस गरेँ भन्दाखेरि यो चाहिँ टच स्क्रिनवाला हो कि के हो, हो टच स्क्रिनवाला प्लस यो पुरै कलर डिस्प्ले, कस्तो दामी डिस्प्ले छ यार। एयर इन्डिया झुर होइन। अनि त्यसपछि कतारको त्यो सानोवाला फ्लाइट, नेपाल टु दोहावाला फ्लाइट चाहिँ ठिकै हो होइन, सबै कुरा राम्रो। तर यो चाहिँ अति नै दामी प्रिमियम के, अति प्रिमियम एक्सपिरियन्स छ जे होस्। तर यो एकचोटि हेरौँ के रहेछ, अनि त्यसपछि चाहिँ हामी भ्लगलाई स्टप गर्नुपर्छ भनेको त यो त माल पो रहेछ त केटा हो, यस्तो रहेछ ल, सही माल रहेछ त्यहाँ। ओके, कानमा लगाउने अनि यो आँखामा लगाउने भइहाल्यो, मोजा, दामी दामी दामी, नाइस। ल साथीहरू, म चाहिँ लगभग 2 घन्टा जति सुतेँ होइन। अनि यस्तो अक्वर्डवाला मेरो सिटको पोजिसन छ नि होइन, यो सबको यो डाउन हुन्छ, यो सिट मेरो मात्रै डाउन भएन साला। बेस्ट बेस्ट के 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 भन्दै थिएँ अघि मैले, पनौती लागिहाल्यो। अनि त्यसपछि यो सिट यहाँनिर थियो, यो सिट यहाँनिर थियो ट्याक्क। अनि मलाई यति कन्जस्टेड भयो, तर ठिकै छ। अब अहिले चाहिँ किन खोलेको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ब्रेकफास्ट आयो होइन, योभन्दा अगाडि केही खाना पनि आएन, तर ठिकै छ, खाना पनि मन थिएन होइन। अनि ब्रेकफास्ट चाहिँ हाम्रो आलु पराठा, आलु पराठा। अनि यो चाहिँ के हो मलाई थाहा छैन है यो। अनि त्यसपछि यो चाहिँ पनिर र अमलेट हो कि के हो, I don't know, paneer सनिर के के छ, म्यास्डअप टाइपको हो। अनि यो डेजर्ट भइहाल्यो। अनि यो चाहिँ फ्रुट्स स्यालेड टाइपको, यो चाहिँ क्रोसेनेट हो, मैले खाइदिइसकेँ। अनि हामीसँग एप्पल जुस पनि छ, पानी छ। त्यही हो केटा हो, धेरै केही देखाउनु मन पनि छैन है, एकदम टाउको दुखिरहेछ, आँखा पोलिरहेछ। मेन कुरा 2 घन्टा पनि जबरजस्ती सुतेको, लगातार 2 घन्टा सुतिनँ होला चम्पट। बिहान 6 बजिरहेको छ होइन, यो सब ल्यान्डिङ हुँदैछ। अब ल्यान्डिङ भएर झरेर अनि त्यही हो, अब फेरि त्यहाँनिर हल्का इमिग्रेसन चेक हुन्छ, अनि डाइरेक्ट लगेज लिने अनि घर जाने हो। आँखा पुरा ढक भइरहेछ होइन, नसुत्या भएर। ठिक छ, त्यो होस्, युके आइयो। यहाँनिर हामी कुरिरहेको छौँ, सबजना उभिरहेको छ र म पनि उभिरहेको छु। त्यो सब ल्यान्डिङ गर्ने, अनि ल्यान्डिङ त भइसक्यो, यस्तो निन्द्रा लाग्छ अरूभन्दा, अनि के बोल्ने केही दिमागमा आइरहेन। कति बेला घर जानु पायो भने जस्तो भइसक्यो। अझै इमिग्रेसन चेक हुने होला, 1.5 घन्टा जति 2 घन्टा जति त्यहीँ जाने होला। फेरि प्लेनबाट नि बाहिर निस्किसक्यो होइन। अनि प्लेनबाट बाहिर निस्किने बित्तिकै सबभन्दा पहिला थाहा पाएको कुरा भनेको चाहिँ जाडो, वाइल्ड जाडो छ यार, वाइल्ड जाडो यार। ऊ गर्दाखेरि त बाफ निस्किन्छ नि। नेपालको जाडो त के हो र, डेन्जर जाडो छ यार। फेरि अब त्यही जाडोमा बस्नुपर्छ, फेरि त्यही कपडा लाएर हिँड्नुपर्छ, बाक्लो न बाक्लोमा झन्झट यार होइन। तर पनि ठिक छ, के गर्नु त अब, आफैले चुज गरेको कुरा। पुरै खाली छ यार, बिहान भएर होला होइन, पुरै खाली छ। जे होस्, अलि हतार चाहिँ हुँदैन होला सायद, छिटै हुन्छ होला। साथीहरू, मेरो चाहिँ त्यही इमिग्रेसन पनि भयो है। परिवार भेट्न गएको 4 हप्ताको बिदामा, यहीँ पढ्ने हो भने केही पनि सोधेन, 30 सेकेन्ड पनि कुरा भएन। अनि यहाँ म ब्यागेज कुरिरहेको हो, तर ब्यागेज हाम्रो कहाँनिर आउँछ पनि मलाई थाहा छैन है। अनि मेन कुरा चाहिँ ब्यागेज भन्दा पनि पहिला मेरो चाकबाट गुवा होला जस्तो भइसक्यो बिहान बिहान, लास्ट गुले चाबिरहेको छ मलाई है। असभ्य नसुनिएला सुनिएला, I don't care 'cause I really wanna poop होइन। अब त युके आइसक्यो, अब त युके भाषा बोल्नै पऱ्यो नि त होइन नि। पार्टीहरू म चाहिँ एयरपोर्टबाट पनि बाहिर निस्किसकेँ होइन। अब उबर कुर्नलाई चाहिँ म यहाँ बसिरहेको छु। र अघि भने नि प्लेनबाट निस्किने बित्तिकै बेला बाफ आइरहेको थियो होइन, तर जब यहाँ बाहिर आएँ नि म, my goodness यार, UK is UK bro, पुरै पुरै जमिरहेको छ यार, हिउँ जमिरहेको छ होइन हल्का फुल्का। अब यसलाई चाहिँ हिउँ जमेको भन्दैन होइन, हल्का आइस लेयर बनेको हो होइन। जे होस् उबर बुक गर्छु, अति जाडो भयो, उबर बुक गर्छु अनि उबरमा जान्छु। जतिले पनि मेरो भिडियो हेरिदिनु भयो धेरै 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 धन्यवाद होइन, यहाँसम्म हेरिदिनु भयो र मेरो होल नेपालको जर्नी नै हेरिदिनु भयो होइन। जति मेरो साथीहरूले, मेरो दाजुभाइ दिदीबहिनी होइन, मेरो इष्टमित्र, मेरो आफन्त होइन, मेरो दुश्मन दुश्मन त नभनौँ, तर जे होस् मेरो जति आफन्ती साथीभाइहरूले, जति पनि मेरो आफ्नो मान्छेहरूले हेरिदिनु भयो होइन, र मलाई आफ्नो मानेर हेरिदिनु भयो, उहाँहरूको लागि धेरै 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 धन्यवाद भन्न चाहन्छु। र मेरो नेपालको होल भ्लग चाहिँ सकियो यो भिडियोबाट। र अब कन्टिन्युस भनेको नर्मल पहिला जसरी नै, पहिला जसरी भन्नाले नि पहिला त म खासै अब युट्युबमा भ्लग नै हाल्थिनँ, नेपाल जान भनेर नै मैले भ्लग बनाउँछु भन्ने स्टार्ट गरेको। र नेपालबाट आएपछि पनि म भ्लग चाहिँ कन्टिन्यू दिन्छु, तर पहिला नेपालमै जस्तो फ्री त भइँदैन नि त। सो भ्लग त्यस्तो कन्टिन्यू भनेर रेगुलर चाहिँ आउँदैन, तर अनि नेपालको होल सिरिज सकेपछि चाहिँ अनि हप्तामा एउटा दुईवटा जस्तो चाहिँ भिडियोहरू अपलोड हुन्छ। र योभन्दा बढी त के भन्नु है। सबैजनालाई thank you so much for watching my vlog until now होइन। र धेरै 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 माया, धेरै सम्झना मेरो सबै नेपालको आफ्नो मान्छेहरूलाई पनि धेरै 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 माया। अनि मेन कुरा त मैले भेट्न पनि पाइनँ सबैलाई र भेटिनँ पनि होइन, किनकि time was very short for me at that भनौँ न हलिडे। अब हलिडे नै भन्नुपर्छ किनकि युके आइसक्यो, फेरि युकेवाला भाइब्स हान्न थालिसक्यो मलाई, त्यस्तै हुन्छु म, त्यस्तै छु होइन। सो अरू केही कुरा नगरौँ, म आइनँ अथवा भेटिनँ अथवा फोन गरेन चित्त दुखायो जस्तो मान्नुहुन्छ भने चाहिँ प्लिज नराम्रो नसोचिदिनु होला होइन। अवश्य पनि हाम्रो सम्बन्ध चाहिँ कहिले पनि टुट्दैन होइन, किनकि फोन गरेन अथवा चाहिँ भेटेन भनेर चाहिँ सम्बन्ध बिग्रिने भन्ने होइन। भनौँ न मनमुटावहरू भयो भने अब आफ्नो ठाउँमा छ, त्यसलाई अलिक कसरी मिलाउने के मिलाउने भन्ने कुरा हुन्छ। जे होस् अब धेरै गफ मात्र पनि नगरौँ, 2 मिनट 40 सेकेन्ड भइसक्यो already. Thank you so much for watching my vlog. Jay Nepal, जय देश है त।